एकजना सैनिक युद्धमा शत्रु पक्षबाट समातिए, गिरफ्तार गरिए युद्ध भूमिबाट, युद्ध मैदानमा। अब शत्रु सेनालाई गर्ने व्यवहार भनेको भक्कु पिट्ने, पिटी पिटी केर कार गर्ने र त्यसपछि उनीहरूलाई थुन्ने या त्यही मारिदिने प्रसङ्ग त यस्तै चल्छ, परिपाटी त यस्तै छ। र एकजना जापानिज या जापानी सेना युद्धमा समातियो। त्यो रात उनी सुत्न सकेनन्, किनकि भोलि त केरकार हुन्छ, भक्कु पिटपाट हुन्छ र थुनिन्छ, कम्तीमा बढीमा मारिन्छ। अगाडिको दृश्य बहुत भयानक छ, अगाडिको समय कहाली लाग्दो छ र यो तनावको कारण, यो स्ट्रेसको कारण निद्रा कति पनि लागेन। उनी भुङ्ग्रोमा परेको माछा जस्तै ठ्याट्र्याक ठ्याट्र्याक ठ्याट्र्याक। आधा रात बितिसक्यो, भुङ्ग्रोमा परेको माछा जस्तै फट्याक। त्यत्तिकैमा कुनै बेला उनले जेन मास्टर भेटेका थिए र जेन मास्टरको वचन याद आउँछ। वचन थियो, भविष्य भनेको कल्पना मात्रै हो, भविष्य जस्तो चिज मान्छेको जीवनमा सधैँ छैन, भोलि भन्ने चिज हुँदै हुँदैन, किनकि भोलि आउँदा त्यो भोलि आजै बनेर आउँछ। त्यसकारण भोलिको चिन्ता मूर्खहरूले मात्रै गर्छन्, किनकि भोलि भन्ने चिज अस्तित्वमै छैन, कल्पनामा छ तर अस्तित्वमा छैन, यथार्थमा छैन। यो वचन ठ्याक्कै याद आउँछ। उनले गहिरो रिलिफको श्वास तान्छ, शान्त हुन्छ, भोलि छँदै छैन र आज यातना भइरहेको छैन। उसलाई यातना दिनु त भोलि हो, उसलाई मार्ने नै भए पनि भोलि हो, थुन्ने नै भए पनि भोलि हो, जे जति सजाय आउँदैछ त्यो भोलि हो र भोलि भन्ने चिज छँदै छैन, कल्पनामा मात्रै छ। र अहिले उनलाई यातना दिएको छैन, उनलाई सुत्न दिएको छ, उनलाई भोजन पनि दिएको छ। भनेपछि समस्या त छँदै छैन। समस्या त केवल कल्पनाले, विचारले उत्पादन गरेको छ। यो कुरा थाहा पाउन साथ भुसुकै नै। अनि धेरै आशा नगर्नु, कथा सक्यो। कथाको सन्देश प्रष्ट छ। मान्छे दुखी यस कारण हुँदैन कि उसलाई अहिले दुःख भइरहेछ। मान्छे दुखी यस कारण हुन्छ कि उसलाई भोलि दुःख हुनेछ। भोलि छोराले के गर्लान्, मेरो स्वास्थ्य के होला, मैले कमाउन सक्छु कि सक्दिनँ, छोराछोरीले भने जस्तो मान्ने हो कि होइन, ऊ खाना खाइ पनि भोलि सोचिरहेको हुन्छ, ऊ दिशा गर्दा पनि भोलि सोचिरहेको हुन्छ, जो कि चिज आएकै छैन र अहिले सब ठिक छ। फेरि अहिले त्यस्तो कुरा बिग्रिएको पनि होइन, अहिले त्यस्तो कुरा नमिलेको पनि होइन। अब भोलि नमिल्ला भन्ने चिन्ता हुन्छ। भोलि समस्या के हो भने भोलि भन्ने चिजै छैन। अनि त्यो नभएको चिजमा ध्यान गयो भने नभएको चिजलाई करेक्सन कसरी गर्ने हौ? हौ होइन, मेरो समस्या अहिले छ। कति समस्या अहिले भइरहेको हुन्छ भने अहिले भएको समस्यालाई त डिल गर्न मिल्छ। पेट दुखिरहेको छ भने औषधि खाऊ, अहिलेको समस्या। साह्रो छ भने डक्टर कहाँ जाऊ, अहिलेको समस्या। छोराले बहुतै पीडा दिइरहेको छ भने डिल गर छोरासँग, अहिलेको समस्या। कुटपिटै भएको छ भने पुलिस कहाँ जाऊ, अहिलेको समस्या। अहिलेको समस्याको समाधान यसरी हुन्छ। Point to be noted, if you are facing with the problems right now, you have answers as well. फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्, यदि साँच्चै मसँग अहिले समस्या छ भने, किनकि अहिले भएको समस्या त साँच्चैको समस्या हो, चाहे लोग्नेको समस्या चाहे स्वास्नीको समस्या। साह्रै दुःख दियो लोग्नेले, साह्रै दुःख दियो स्वास्नीले, अहिले हो भने बाटो पनि त छ नि, डिभोर्स गर। साह्रै परिरहेको छ अहिले भने अहिले परेको हर समस्याको समाधान हुन्छ। अहिले परेका हर समस्याको समाधान हुन्छ। यहाँ हर भनिरहँदा समाधानै नहुने खालको एक जातको समस्या पनि छ। भनौँ समाधानै नहुने समस्या, गर्न नसक्ने समस्या पर्यो भने अहिले मैले स्वीकार्न सक्छु त्यसलाई। ओके, यो मेरो बसको कुरा होइन, यो लेखान्त हो, यो तकदिर हो भाइ, तकदिर। त्यो कुरा यदि अहिले समस्या परिरहेको छ र मेरो बसको समाधान मेरो बसमा छैन भने अहिले तपाईँले कसरी समाधान गर्न सक्नुहुन्छ? यो तकदिर छाप लगाइदिने, तकदिरको चुपचाप तकदिरमा छाप। सक्यो कुरा। तकदिर भनेपछि सक्यो, यो लेखान्त हो, किनकि समाधान मैले गर्न सक्दिनँ भनेर स्वीकार गर्न साथ त्यो समस्याले तपाईँलाई पिरोल्न छोड्छ यदि अहिले भएको हो। हेर्नुहोस्, यदि समस्या अहिले यो टाइममा राइट this moment छ भने, किनकि right this moment is the reality छ भने समाधानका दुई बाटा खोलिन्छ। एउटा बाटो अहिले लागि पर समाधानको लागि, होइन समाधान गर्नै नमिल्ने समस्या, त्यसो भए लेखान्त भनेर छाप लगाइदिए सक्यो। अहिलेको समस्या त यसरी बाटो निस्कन्छ, तर तपाईँ यस्तो समस्यामा फसिरहनु भएको छ, त्यो समस्या अहिले आएकै छैन, आउला भन्ने मात्रै डर छ। यो मोरा लोग्नेले के गर्ने थाहा नै छैन मलाई, यो मेरो स्वास्नीको भरोसै छैन, यो छोराछोरीको भरोसै छैन, मेरो स्वास्थ्यको भरोसै छैन। अहिले ठिकठाक छ फेरि, तर भरोसा छैन मलाई भोलि के होला। यहाँ फस्यो भने तपाईँले एङ्जाइटीको लागि द्वार खोलिदिनु भयो, डिप्रेसनको लागि द्वार खोलिदिनु भयो, ड्रग्सको लागि द्वार खोलिदिनु भयो, आत्महत्याको लागि द्वार खोलिदिनु भयो। किनकि यस्तो समस्यामा फस्नु भएको छ तपाईँ, भोलिको समस्या भनेको जसको अस्तित्वै छैन। अब गर्ने के? गर्ने के? तपाईँ भित्तामा गएर न्याकियो के? न्याकियो। भित्तामा न्याकिएपछि, कुनामा ढकेलेपछि, चेसमा जसरी राजालाई कुनामा ढकेलेपछि जित्दिन्छ। यदि चेसको आइडिया छ, चेस सिक्नु भएको छ भने कहिलेकाहीँ राजाले पनकै कारणले मात खानुपर्ने हुन्छ। अरू बेला त राजा मजाले भाग्छ, तर भित्तामा पुगेको कर्नर भएको राजालाई मन्त्री चाहिँदैन होला, अगाडि हात्ती चाहिँदैन, क्यासल चाहिँदैन, पन भनेको सबभन्दा कमजोर पङ्क्ति पुग्ने पनहरू, पुलिसहरू, त्यो पुलिस धरीले राजालाई सिधाइदिन्छ। अरू बेला होइन, राजा सबभन्दा शक्तिशाली नै हो, किनकि राजा जहाँ पनि जान सक्छ। सबभन्दा शक्तिशाली मध्येको एउटा राजा पनि हो चेसमा।
अनि सबभन्दा कमजोर मध्येको होइन, सबभन्दा कमजोर पुलिस हो, आर्मी हो, पन हो, जे नाम दिनुहोस्। तर त्यो एउटा पनले पनि राजालाई चाहिँ सिधाइदिन्छ। अरू बेला होइन, अरू ठाउँमा होइन, कर्नरमा ढकिलिएपछि, यानि कुनामा चेपिएपछि। यो चेसको नियम। अरू बेला त फुत्किहाल्छ, अरू बेला त राजालाई मन्त्रीले पनि मार्न सक्दैन, फुत्किने ठाउँ भयो भने। फुत्किने ठाउँ रहुन्जेल मन्त्रीले पनि, सबभन्दा शक्तिशाली फेरि मन्त्री, त्यसलाई क्विन पनि भनिन्छ, तर त्यसले पनि केही गर्न सक्दैन यदि भाग्ने ठाउँ रह्यो भने। भाग्ने ठाउँ रहेन भने पुलिस काफी हुन्छ, पन काफी हुन्छ। तपाईँले भोलिको कुरा सोच्न साथ तपाईँ कर्नरमा आफूलाई ढकिलिसक्नु भयो, जहाँबाट भाग्नै सक्दैन, मिल्दै मिल्दैन। अब तपाईँलाई पुलिसले सिधै, तपाईँ राजा भए पनि रानी। Can you imagine? जसरी चेसमा राजालाई पनले पनि मात दिन सक्छ, त्यस्तै तपाईँलाई भयानक समस्याले सिद्ध्याउँदैन। याद राख्नुहोस् यो कुरा, बहुत ध्यानपूर्वक सुन्नुहोस् यो कुरा। तपाईँलाई दुनियाँको कुनै पनि समस्याले सिद्ध्याउन सक्दैन, तपाईँलाई दुनियाँको कुनै पनि समस्याले सिद्ध्याउन सक्दैन। किनभने जुन समस्या सल्टाउन सक्दैन त्यसलाई के भनिदिने रे, के छाप लाउने रे, के छाप लाउने रे, के सुनिन, त्यसलाई तकदिर लेखा। अनि तपाईँ पनि आजको राति मजाले सुत्नुहुनेछ। यार त्यो कथा गएर हेर्नुहोस् त, त्यो आर्मी भोलि उसको फाँसी हुँदैछ हौ, चुट्नु चुट्छ उसलाई, पहिला छाला उधेर्छ उसको, त्यस्तै आर्मीहरू। तर त्यो रात पनि उनी भोलि छाला उधेर्ने काम हुन्छ उसको, अनि लगेर फाँसीमा चढाइन्छ उसलाई। तर त्यो रात उनी मजाले सुते। कथाको पहिलो बिन्दुमा त उनी छटपटाइरहेका थिए, फत्र्याक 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 फत्र्याक। तर कथाको अर्को बिन्दुमा उनले एउटै मात्र कुरा सोचेको, सम्झेको, गुरुको वचन, भोलि भन्ने चिजै हुँदैन, सक्छ मजाले भोलि त ऊ फाँसीमा जान्छ कि जाँदैन, कथा त्यहीँ टुङ्गिन्छ। अब केटाकेटी जस्तो त्यसपछि के भयो त स्याहार भनेर नसोध्नु। सायद तपाईँ त्यही कुरेर बस्नु भयो होला, भोलि उसलाई फाँसी हुन्छ कि हुँदैन, भाँडमा त्यो कथा त्यसरी उसलाई फाँसी हुन्छ कि हुँदैन किन उत्सुक भएको भने, त्यसलाई फाँसी भयो भने तपाईँ दुखी हुनुहुन्छ। अब गुरुको यो वचन सुनेर ऊ फाँसीबाट मुक्त भयो भन्नु सुन्न आतुर हुन्छ मन। किनकि मान्छेको मन यति कमजोर छ, ऊ समस्या झेल्ने लायक छैन, ऊ समाधान खोज्न आतुर छ। र हरेक समाधानको खोजले समस्या महासमस्यामा परिणत। हरेक समाधानको खोज नै मूल समस्या बनिन्छ। Point to be noted. आजको मितिसम्म बाँच्दा हजारौं समस्याको समाधान गर्दै यहाँ पुगेको होइन, हजारौं समस्याको समाधान गर्यो। जवानीको समस्या समाधान गर्नलाई बिहे गरियो, महासमस्यामा फँसेको होइन। असुरक्षाको कारण घर बनाएको होइन, कोही सुरक्षित आज पनि फिलिङ भएन। असुरक्षाको कारण सन्तान बनाउँछन्, यी सन्तानले मेरो बुढेसकालमा मेरो सहयोगी होलान्। आज त्यही बुढा त्यो छोराछोरीको पछि पछि लाग्नु परेको छ। त्यसैले बुझ्नुपर्ने कुरा के त, हरेक समाधानको खोज नै वास्तविक समस्याको सुरुवात। के रे के रे के रे दाइ, के रे के रे दिदी, समस्याको समाधानको खोज नै समस्याको सुरुवात। You want to come out of the problems and that is the real problem. Can you imagine it? अनि फेरि यहाँ राख्नुहोस्, तपाईँ अलमलमा पर्नुभयो होला, यसको मतलब समस्याको समाधान नगर्ने, गर्ने, गर्न सक्ने त गर्ने त हो। तपाईँलाई क्यान्सर भयो, ठुलै समस्या। यो के ठुलो समस्या, डक्टर कहाँ जान मिल्छ, आशा अझै बाँकी छ। तपाईँलाई क्यान्सरै भयो, तपाईँलाई, मलाई, जसलाई पनि हुनसक्छ, भयो, त्यो समस्याको पनि बाटो त खुल्यो नि। के डक्टर कहाँ जाने, अस्पताल जाने। तर तपाईँलाई क्यान्सर स्यान्सर केही पनि भएको छैन, भोलि होला कि भन्ने डर लाग्यो भने त्यसको समाधान के हो? म रातभरि सुत्न सकिनँ, किन? मेरो बुवालाई क्यान्सर लाग्यो, अब जेनेटिकल कोडको कारण मलाई पनि सर्ला। मेरी आमा क्यान्सरबाट बित्नुभयो, म रातभरि सुत्न सकिनँ, किन? किनकि उनको जिन्स ममा छ। अब मलाई क्यान्सर डायग्नोस भएकै छैन, मलाई क्यान्सर डायग्नोस भएको छैन, तर मेरो बाउलाई भएको या मेरो दाइलाई भएको कारणले मलाई पनि होला कि भन्ने मलाई डर लाग्यो। यो डरको समाधान के हो त भन्नुहोस्। क्यान्सरै भयो भने त अस्पताल जानु मिल्यो, यहाँ केही भएको छैन, तपाईँ जाने कहाँ? जाने क्या? बाटो खुल्यो? खुल्यो? ए भन भन भाइ हो, खुल्यो बाटो? क्यान्सर भएको भए बाटो खुल्छ, क्यान्सर भएको छैन, बाउलाई भएको हो, आमालाई भएको हो, तर मलाई पनि होला भन्ने डर। अब यसको समाधान केही छ? छ? तपाईँ यस्तो समस्यामा फस्नुभयो जसको समाधानै छ। बरु क्यान्सर लाग्दा समाधान निस्कन्छ, क्यान्सर होला कि भन्ने डरको समाधान नहीं। बरु छोराले बर्बाद गरे पनि, ल ड्रग्स खाएर मर्नै लागे पनि समाधान हुन्छ। सुनिल दत्तले सञ्जय दत्तलाई बाउले भारतमा उपचार नभएर अमेरिका बोकेर लगेर पनि उपचार गरेरै फर्काए र पछि हिरो नै बने, अहिले पनि जीवित छ सञ्जय दत्त। समस्या जत्रो सुकै विकराल भए पनि त्यसको समाधानको बाटो निस्कन्छ यदि अहिले भइरहेको हो भने। अनि जुन समस्याको समाधानै हुँदैन त्यसको पनि समाधान छ। के रे तकदिर छाप लगाइदिनु सक्यो। त्यसकारण भयानक समस्याले मान्छे सिद्धिँदैन यदि त्यो रियल हो भने। तर कल्पनामा आएका समस्याले रियली तपाईँलाई सिद्धाउँछ। वनको बाघले मान्छे खाएर मर्दैन सितिमिति, तर मनको बाघले कसैलाई पनि बाँकी। सो कथामा फर्कनुहोस् त, त्यो आर्मी भोलि उसको त छाला काडिँदैछ, गोली ठोकिँदैछ, फाँसी चढाइँदैछ, तर त्यो रात उनी मजाले सुतिदिए, किनभने भोलि त आएकै छैन, अहिले छाला काटेकै छैन, किन ननिदाउने म, अहिले गोली ठोकेकै छैन, किन ननिदाउने म, अहिले त केही पनि भएको छैन। तपाईँलाई केही भइरहेको छ अहिले? किन ननिदाएको? केही त भइरहेको छैन, किन नहाँसे? केही त भइरहेको छैन, किन ननाचे? केही त भइरहेको छैन, किन एकले अर्कोलाई सहयोग नगरे, किन एकले अर्कोलाई प्यार नगरे? केही त भइरहेकै छैन। केही होला भन्ने डर, छोराले केही गर्दैन, छोरीले केही गर्दैन, फेरि सरकारैले मेरो सडकमा छ घर उडाइदेला, खोला किनारमा बनाइहाले उडाइदेला, आज उडाएको हो भने समाधान निस्कन्छ, उडाएको छैन उडाउला भन्ने भोलिमा फस्यो भने समाधानै छ। दुनियाँभरका मान्छे समाधानै नभएको समस्यामा फँसिरहेको छ। तँलाई अहिले गोली ठोक्छु भन्दा बरु समाधान हुन्छ, किनकि स्वीकार गरे पनि ठिक। गङ्गालाललाई गोली ठोकेको होइन, दशरथ चन्दलाई गोली ठोकेको होइन, धर्मभक्तलाई फाँसी चढाएको होइन, शोकराज शास्त्रीलाई फाँसी चढाएको होइन, तर त्यो फाँसी चढाउँदा पनि उनीहरू दुखी नै देखिएन, माफी नै मागेनन्। ठिक छ गोली हान। गङ्गालालको त पुरै छ त्यहाँ, तेरो बाउलाई हान गोली छिटो। यार एउटा मान्छेलाई 20-21 वर्षको मान्छेलाई गोली ताकिरहेको छ, तर उसले के भन्दैछ, छिटो छिटो हान। कहानी यही पढेको होइन हामीले, के थुरुरु कापेर मलाई बचायो भनेर माफी मागेको हो उनीहरूले। अब सोच्नुहोस् त, तपाईँको छातीको अगाडि बन्दुक ताकिएको छ, एक सेकेन्डभित्र तपाईँ मरिँदैछ, तर त्यसमा पनि पीडै छैन। किन नभएको गङ्गालाललाई पीडा किन नभएको? बन्दुकको अगाडि किन नझुकेको गङ्गालाल? फाँसीको फन्दाको अगाडि शोकराज शास्त्री किन नझुकेको? किन होला? मृत्यु अगाडि छ, एक सेकेन्डको फरकमा छ, तर डराइरहेको छैन। किन? किन नडराएको? किन किन किन? किनकि स्वीकारिसकेको छ मनले मृत्युलाई। जब मृत्युलाई स्वीकारिन्छ, मृत्यु मृत्यु रहँदैन, याद राख्नुहोस्। तिमी जिन्दगीलाई स्वीकार्न नसकेर जिन्दगी जिन्दगी नरहे भन्नु परेन। याद राख्नुहोस् यो कुरा। शहीदहरूले मृत्युलाई स्वीकार गरे, मृत्यु पनि मिठो भयो। तिमी जिन्दगीलाई पनि स्वीकार्न सकेनौ, त्यसकारण जिन्दगी पनि तिमीलाई पीडादायक भयो। यहाँ यस्ता मान्छे पनि छन् जसलाई मृत्यु पनि मिठो हुन्छ, तर यस्ता मान्छे पनि छन् जसलाई जिन्दगी पनि तितो हुन्छ। Can you imagine it? मृत्यु चाहनु यदि यसलाई स्वीकार्न सक्यो भने अनि जिन्दगी पनि तितो हुन्छ। हामी त जिन्दगीलाई पनि स्वीकार्न सकेनौँ, जस्तो छ त्यसलाई स्वीकार्दैनौँ। Do you love your life the way it is? No. तपाईँ जे छ अर्कै बन्न चाहनुहुन्छ, जहाँ हुनुहुन्छ अर्कै ठाउँमा जान चाहनुहुन्छ, जति छ त्योभन्दा बेसी चाहनुहुन्छ। यसको मतलब के? तपाईँ जिन्दगीलाई जस्तो छ त्यस्तो स्वीकारिरहनु भएको छैन, त्यसकारण तपाईँको लागि जिन्दगी पीडादायक छ। शहीदहरूको मृत्यु मिठो थियो, तर हामी जस्ता हुती हाराहरूको जिन्दगी तितो छ। Why? Because we could not accept life the way it is. जस्तो छ जिन्दगी स्वीकार्य छ भन्न सक्दैनौँ। I love my life the way it is. सक्यो। च्यासे मान्छेलाई मोटाउनु बहुत पीडा छ, मन च्यासे भएकोले बहुत पीडा छ, अनुहारै देखाउन गाह्रो भयो, ऐना हेर्न डर आउँछ। मोटेलाई पनि त्यही प्रब्लम छ, फेरि अनुहारै देखाउन गाह्रो भयो, ऐना हेर्न गाह्रो भयो, मोटेलाई पनि त्यही पीडा, च्यासेलाई पनि त्यही पीडा। अब ठिक्कको मान्छे फेरि खुसी छैन, शरीर त ठिक्क छ, खै पैसै पुगेको छैन, अरूसँग नाचेर हेर्छ। यार के हुँदा खुसी हुन्छ मान्छे त छैन यार, ऊ जस्तो छ आफूलाई स्वीकार्नै सकेको छैन, सबै आफूसँग नभएको कुरा नहुने कुरा खोजिरहेको छ। You love your life? No, you don't. That's why you are suffering. So, दुःख कहाँबाट आयो? तपाईँ स्वीकार्नै सक्नु भएन तपाईँले तपाईँलाई। You don't accept your life the way it is. That's why you are under pain all the time. Depression छ होइन तपाईँलाई, एकचोटि स्वीकार हेर त, डिप्रेसनलाई स्वीकार्न साथ के हुन्छ थाहा छ? डिप्रेसन डिप्रेसनै रहन्छ। यो त तपाईँले नस्वीकारेकोले डिप्रेसन डिप्रेसन भयो। या त्यो कहानीलाई बुझ्नुहोस् फेरि। बन्दुकको अगाडि छाती थापेर हान तेरो बाउलाई भन्नु सक्यो किन? मृत्युलाई स्वीकारेर होइन। त्यसकारण स्वीकारेपछि मृत्यु मृत्यु रहँदैन। डिप्रेसन छ, म डिप्रेसनबाट बाहिर आउनु पर्यो भनेर सोचेर किन बाहिर आउनु पर्यो भने अघि नै आएको भए हुन्थ्यो नि। आउँदैन भने आउँदैन, ठिक छ, ल एङ्जाइटी छ, किन बाहिर आउनु पर्यो? सक्यो भने आउनु, डक्टर कहाँ जानु, औषधि खानु, सक्यो भने आउनु, सकेन भने ठिकै छ, एङ्जाइटी नै छ, I accept myself the way. ए नसकेको समस्यामा किन भिडेर बस्या? किन भिड्या? यही भिड्नुको कारण जीवन उत्सवको ठाउँमा जीवन महोत्सव बन्न सक्छ, तर जीवन महादुःख भइदियो हामीले, किनकि हामीले स्वीकार्न सकेनौँ। जुन समस्या समाधान हुँदैन त्यसलाई पनि स्वीकार्न सकेनौँ। फेरि पनि फर्किएर कथामा आउनुहोस् त। कथामा एउटा मान्छे फाँसी चढ्दैछ भोलि, आधा रातसम्म ऊ सुत्नै सकेन। ल बर्बाद, सक्यो, भोलि त म फाँसीमा चढ्छु, भोलि त सिद्धिन्छ, भोलि त खत्तम सबै। अनि भोलि छिटै आउँदैछ, एक रात न हो। त्यत्तिकैमा जेन मास्टरको कथन याद आयो उसलाई, कुनै बेला गुरु भेटेका थिए, भोलि भन्ने चिजै हुँदैन बाबु, जे छ त्यो आज। भोलि भन्ने चिज अस्तित्वमा हुँदैन, रियालिटीमा हुँदैन। तर तिमीले कल्पना गर्यौ भने हुन्छ। राक्षस देख्नु भएको छ तपाईँले? तर कथामा त हजारपल्ट सुन्यो। भूत प्रेतसँग सामना भएको छ तपाईँको? कथामा त हजारपल्ट सुन्नुभयो। राक्षस भनेको के हो? Your imagination. तपाईँलाई राक्षस भनेपछि अहिले पनि हामी डराउँछौँ, भूत प्रेत भनेपछि डराउँदैन। Have you ever seen the भूत? तर मान्छे डराउँछ नि। को देखेको डराएको? त्यहाँ कोही छैन, कोही नभएको ठाउँमा भूत भन्छ, ऊ आफैदेखि डराएको छ। त्यसकारण भोलि पनि भूत नै हो। भोलि भन्ने चिज भूतै हो, किनकि त्यो छँदै छैन। They don't exist. यानि भोलि भनेको छँदै छैन, किनकि आउँदाखेरि आजै आउँछ। अनि त्यो मान्छे आधा रात त उसले छटपट भएर बितायो, गुरुको वचन याद आयो, भोलि भन्ने चिजै छैन। ए के भन्छ, अझ त उसको फाँसी चढिरहेछ छैन, खाना खाएकै हो, मजाले बेडमा सुताएकै हो, आज त सबै ठिक छ। सब अब आफ्नो बारेमा सोच्नुहोस् त, केही समस्या छ तपाईँलाई अहिले? केही नै भन्ने होइन, हाँस्नु पर्यो नि, नाच्नु पर्यो नि त, कर्म गर्नु पर्यो नि त, केही छैन भने उत्सव मनाउनु पर्यो नि त जिन्दगीको। समस्या छ तिमीलाई? केही नै। केही छैन भने उत्सव मनाउनु जिन्दगी। ज्योति से ज्योत जगा के चलो, प्रेम की गंगा बहा के चलो, राह में कोई भिखारी भी मिले उसे भी गले लगा के चलो। जिन्दगी त त्यो हो नि। सुन्नुहोस्, केही समस्या छैन भने उत्सव मनाउनुहोस् जिन्दगीको। केही गर्न सकेन भने कमसेकम कसैको लागि केही गर्नुहोस्, किनकि मलाई केही भएको छैन भने गर्नुहोस् केही। होइन मलाई त ठुलै प्रब्लम छ, त्यस भए सल्टाउनुहोस्, कुदिहाल्नुहोस्। मुद्दा परेको छ अदालत धाउनुहोस्, रोग परेको छ डाक्टर कहाँ धाउनुहोस्, हजारवटा बाटा छन्। केही परेको अहिले छ भने कुद्नुहोस्, कुदिहाल्नुहोस्। अहिले सर यस्तो समस्या परेको छ, त्यसको समाधान नै छ, त्यस भए स्वीकार सक्यो। कहाँनिर छ समस्या भन्नुहोस् त।
समस्या तपाईँको यो दिमागको किराले चाहिँ जन्म दिन्छ। होल लाइफ त्यतिकै नर्क बनाइदिन्छ। समस्यै छैन होला कि भनेर जिन्दगीलाई सड्न दियौँ हामीले, सड्दैछ मान्छेको जीवन। त्यसकारण समस्या हुनु राम्रो, किनकि समाधानको बाटो निस्कन्छ। समाधानै छैन भने पनि राम्रो, किनकि स्वीकारको बाटो निस्कन्छ। तर काल्पनिक समस्या तपाईँले ल्याउनु भयो भने नस्वीकार्न मिल्छ, समस्या आएको छैन के स्वीकार्ने, न समाधान गर्न मिल्छ, आएकै छैन के को समाधान गर्ने। नभएको शत्रुलाई मारेर देखाउनु त मलाई, हे होइन, शत्रु छ भने ठिकै छ कि उसले मलाई मार्ला कि म उसलाई मार्छु, बाटो त खुल्यो नि मेरो। तर शत्रु छैन मेरो, तर भोलि होला त्यो शत्रु, भोलि त आउला, उसले मलाई भोलि सिध्याउन सक्छ। कसले? उसले। ऊ को हुन्छ गर्ने के? उसले तँलाई भोलि सिध्याउने होइन, तैँले तँलाई आजै सिध्याइसक। यसको मतलब नभएको शत्रु कल्पना गर्यो भने उसले तँलाई भोलि सक्याउने होइन, तैँले तँलाई आजै सिध्याइसक, किनकि नभएको शत्रु निर्माण गर्यो भने त्यस्तै हुन्छ। अनि नभएको शत्रु को त? को को को? भोलि। सो there is no भोलि, नो हिजो। यो त जीवन दर्शन भयो तपाईँको लागि। के त्यसरी बाँच्न सकिन्छ र? स्याहार नसकेको कारण यो प्रश्न आउनु स्वाभाविक हो। तर संसारमा यस्ता मान्छे पनि छन्, हामी बाहेक थुप्रै मान्छे छन् संसारमा जो यही दर्शनमा जन्म जन्मदेखि बाँचेर आएको छ। संसारका सबभन्दा ह्याप्पिएस्ट मान्छे, संसारका सबभन्दा खुसी समुदाय पनि छन् दुनियाँमा। रमाइलो कुरा सुन्नुहोस्, उनीहरूलाई पिराहा भनिन्छ। पिराहा नेपाली शब्द होइन फेरि, पिराहा जो एमेजोन, ब्राजिलको एमेजोन जङ्गलमा बस्ने एउटा जनजाति छ, जङ्गली जाति छ, जसलाई पिराहा भनिन्छ। त्यो पिराहा मान्छेहरू भुइँचालो जाँदा या ठुल्ठुलो बाढी पहिरो जङ्गलमा के हुन्छ के हुन्छ आउँदा पनि उनीहरू दुखी हुँदैन, उनीहरू हाँसेरै निस्कन्छ। भुइँचालो आइरहेछ, भुइँचालो आइरहेछ, ल बज बज बज। जस्तो सुकै परिस्थितिमा पनि उनीहरू हाँस्न सक्छन्। Can you imagine? यस्तो मान्छे पनि छन्, त्यसलाई पिराहा भनिन्छ। अनि सबभन्दा गजबको कुरा त के हो त भने उनीहरू भूतकालको बारेमा कहिल्यै सोच्दैनन्, त्यसकारण उनीहरू कहिल्यै दुखी भएनन्। भविष्यमा पनि कहिल्यै सोच्दैनन्, त्यसकारण उनीहरू कहिल्यै दुखी भएनन्, जबकि उनीहरू जङ्गली जाति हो। उनीहरूसँग माछा मार्ने, किसानी पनि गर्दैनन्, उनीहरू जङ्गली जाति हो। माछा मार्ने या शिकार गर्ने या कन्दमूल टिप्ने काम त्यही हो, तर उनीहरू दुखी कहिल्यै हुँदैन। अनि यसको एउटा प्रमुख कारण हो उनीहरूको ल्याङ्ग्वेज, उनीहरूको भाषा। यस्तो भाषा छ पिराहाहरूको जुन भाषामा फ्युचर र पास्ट टेन्सै छैन। हामी त भोलि भन्ने हुन्छ नि, भोलि भन्ने छैन, अहिले मात्रै छ। त्यसकारण उनीहरूले चाहिँ खाना शिकार गरेर ल्याउँदाखेरि त्यो भोलिलाई भनेर उनीहरूले शिकार बचाउँदैनन्, बचाउन जान्छन् फेरि, किनकि त्यसलाई चाहिँ धुवामा र नुन राखेर धुवामा त्यसलाई सेकिदियो भने माछा चाहिँ भोलि पर्सि महिनौ खान मिल्छ, सुकुटी बनाउन मिल्छ। तर उनीहरूले त्यो पनि गर्दैन, किनकि भोलि भन्ने नै छैन। ड्यानियल भन्ने रिसर्चर 30 वर्ष बसे उनीहरूसँग किताब लेख्नको लागि। अनि उनीहरूलाई भने तिमीहरूले खाना बचाउनु पर्दैन शिकार भोलिको लागि भन्दा उनीहरूले के जवाफ दिए? हाम्रो खाना भोलिको लागि मेरो भाइको, मेरो दाइको, मेरो साथीको, उनीहरूको पेटमा बचाउँछौँ हामीहरू। के मान्छे भनेको मतलब भएको चिज आफैले रोक्ने होइन, अरूलाई खुवाइदियो, मलाई परेको बेलामा उसले मलाई खुवाउँछ। अरे यति जाबो देखिने कुरा अरे यो ध्यान ज्ञान भन्ने मान्छेमा पनि आएको छैन। खालि अरूको शोषण गर्ने, पेल्ने, ठेल्ने, उनीहरूसँग तुलना गर्दा हाम्रो जीवन त छि। That's why they are the happiest people planet.
पिराहा उनीहरूको नाउँ, उनीहरूको नाम मात्रै पिराहा। हाम्रो जीवन त पुरै पिराहा जीवन, आफूलाई पनि पिरोल्ने, अरूलाई पनि पीडा दिने। त्यसकारण जाँदा जाँदा यो कथाको चाहिँ सारलाई फेरि पनि याद गर्नुहोस्। एउटा सेना भोलि मारिँदैछ, आधा रात छटपटाए, चल्यास गुरुको ज्ञान याद आयो, भोलि भन्ने चिजै छैन। आज समस्या छ तँलाई? छैन, आज त सुत्न पाइरहेछ, त्यसमा सुत, सक्यो कुरा। अब मेरो प्रश्न यही छ, समस्या छ तपाईँलाई अहिले? छैन भने के सुत्नु, के नाच्नु, के गाउनु, के हाँस्नु, के अरूलाई सहयोग गर्नु, यही हो जिन्दगी। मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है जो औरों को जीवन देता है। बाँच्ने तरिका यो हो। समस्या छैन भने गर्ने यही हो। समस्या छ भने जुरुक्क उठ्नुहोस्, समाधानतिर लाग्नुहोस्। सर मेरो समस्या समाधान, त्यसो भए लेखान्त भनेर छाप हाल्नुहोस्, फेरि नाच्नुहोस्। छाप हालिसक्यो, अब नाच्नु। अहिले पनि यति भनेर पनि गर्न सकेन भने तपाईँको भागमा धिक्कार बाहेक मैले अरू के भन्न सक्छु। जय होस्।